म चुडामणि शर्मा कँडेल, म यसै वडा नम्बर 7 मा मेरो स्थायी बसोबास, अहिले यद्यपि म गैँडाकोट 5 नम्बरमा बस्दैछु। र विशेष गरेर यो श्रावण महिना भगवान शिवको अत्यन्त प्रिय महिना हो र अझ यो श्रावण महिनाको पनि विशेष गरी सोमबारको दिन भगवत अर्चना, भगवान शिवको प्रार्थना, गङ्गा स्नान र विशेष गरेर रुद्राभिषेक, भगवान शिवजीको विशेष गरेर रुद्राभिषेक, हामी रुद्री भन्छौँ, त्यो रुद्रीको पारायण गरेर शिवको शिवलिङ्गमाथि जलधारा गरेर जुन उपासना गरिन्छ यसको विशेष महत्त्व रहेको छ। त्यसैले यो विशेष गरी भगवानको प्रिय महिनाको रूपमा श्रावण महिना रहेको छ र श्रावण महिनामा पनि विशेष गरेर सोमबारमा अत्यन्तै यो चाहिँ शिवको प्रादुर्भाव भएको जुन दिनको रूपमा सोमबारलाई लिइन्छ र सोमबारको विशेष महत्त्व रहेको हो। त्यसैले सोमबारका दिन देश विदेशका शिवका जहाँ मूर्तिहरू छन्, जहाँ शिवका मन्दिरहरू छन्, जहाँ शिवलिङ्गहरू छन्, त्यहाँ विशेष गरेर पूजा अर्चना गर्ने र सम्भव भएसम्म रुद्राभिषेकहरू गर्ने र गङ्गाको जल ल्याएर चाहिँ शिवमा समर्पण गर्ने, रुद्राभिषेक गर्ने, जलधारा गर्ने र यो प्रिय महिना हो र सबै भक्तहरूलाई यो चाहिँ सोमबारको व्रतले सबैको कल्याण हुने, शिव भनेकै कल्याण हो र चाहिँ कल्याणका लागि, सबैको शान्तिका लागि, पारिवारिक सुख शान्ति, पारिवारिक समरसता, सामाजिक सद्भाव, व्यक्तिको व्यक्तिगत जीवन र सामाजिक जीवनका साथसाथै एउटा आध्यात्मिक चिन्तनका साथसाथै हाम्रो समग्र सामाजिक सद्भावलाई अगाडि बढाउनका लागि यो शिव सङ्कल्पका रूपमा, शिव सायुज्यका रूपमा र शिव भगवानको प्रार्थना, शिव चाहिँ अर्चना, शिव वन्दना र शिव प्रार्थनाबाट यी सबै कुरा प्राप्त हुने भएको हुनाले इहलोक र परलोकका लागि पनि जो हामी अहिले शिवजीको आराधना गर्छौँ, पूजा गर्छौँ र शिवजीको जुन उपासना गर्छौँ त्यसबाट प्राप्त हुने भएको हुनाले यो शिवजीको प्रिय महिना र शिवजीको प्रिय बार र शिव प्रादुर्भाव भएको जुन दिनका प्रतीकका रूपमा लिने भएको हुनाले यसको विशेष महत्त्व रहेको छ। र यथासम्भव यहाँहरूले जुन स्थानमा हुनुहुन्छ त्यही स्थानबाट भगवतको अर्चना गर्नु, शिवको प्रार्थना गर्नु, शिव मन्दिरमा उपस्थित हुनु र आफूले भ्याएसम्मका कक्षा अनुसारका सहयोग, सद्भाव र सामाजिक एउटा समरसतासहित एउटा आध्यात्मिक जागरण र आफ्नो एउटा आध्यात्मिक चिन्तनका साथसाथै व्यक्तिगत रूपमा भगवानको उपासना गर्नका लागि जो जसलाई जस्तो रूपमा सम्भव छ, सबैको एकै खालको अवस्था नहोला, तर पनि भगवान शिवको आराधनाले, पूजाले, शिव भगवानको दर्शनले सबैलाई कल्याण प्राप्त हुने भएको हुनाले यो चाहिँ उपस्थित हुनुहोला। र यो विशेष गरेर हरिहर मन्दिर गैँडाकोट वडा नम्बर 7 मा अवस्थित रहेको छ र यहाँ विशेष गरेर दैनिक रूपमा पूजा आरती हुन्छ र विशेष गरेर श्रावणका हरेक सोमबार यहाँ जलधारा हुने, भक्तहरूको हजारौँको हजारौँ सङ्ख्यामा उपस्थित हुने र यहाँ पूजा अर्चना गर्ने गर्नुभएको छ। यहाँहरू सबैलाई सम्भव भएसम्म उपस्थित हुनुहोला र यहाँहरू सबैको कल्याण होस्, जय होस्, मङ्गल होस्।